राजावादी र गणतन्त्रवादीहरूको प्रदर्शनले काठमाडौँ तनावग्रस्त भएको छ। प्रहरीले अश्रु ग्यास समेत प्रहार गरेको छ भने केही व्यक्तिहरू घाइते भएका छन्। काठमाडौँ उपत्यकाको राजनीतिमा फरक धार बोकेका दुई समूहहरूले एकै दिन प्रदर्शन गरेका हुन्। गणतन्त्रको पक्षमा रहेका समाजवादी मोर्चा र राजतन्त्रको पुनर्स्थापनाको माग गर्दै आन्दोलित समूहले छुट्टा छुट्टै स्थानमा प्रदर्शन गरिरहेका छन्। गणतन्त्रवादी प्रदर्शनमा नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, नेपाल समाजवादी पार्टी र विप्लव नेतृत्वको नेकपा सहितको समाजवादी मोर्चाले भृकुटी मण्डपमा प्रदर्शन गरिरहेको छ। मोर्चाले बबरमहल, कुपन्डोल, त्रिपुरेश्वर, सुन्धारा, न्यू रोड, सोह्रखुट्टे, शान्ति बाटिका र मैतीदेवीबाट जुलुस निकालेको थियो भने राजावादीको प्रदर्शनमा नवराज सुवेदी नेतृत्वको राज संस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिले मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग मिलेर तीनकुनेमा प्रदर्शन गरिरहेका थिए। दुई फरक विचारधारा बोकेका समूहहरूले एकै दिन प्रदर्शनमा उत्रेपछि काठमाडौँ तनावग्रस्त बनेको छ।
ए भयङ्कर।
राजावादी प्रदर्शनकारीहरू बानेश्वरतर्फ अघि बढेपछि प्रहरीले लाठीचार्ज र अश्रु ग्यास प्रहार गरेको छ। निषेधित क्षेत्र तोडेर प्रदर्शनकारीहरू अघि बढ्न थालेपछि प्रहरीले लाठीचार्ज गरेको हो। त्यो क्रममा दुई पक्षबीच घम्साघम्सी चल्दा प्रहरीले लाठीचार्जका साथै केही राउन्ड अश्रु ग्यास समेत प्रहार गरेको हो। केही व्यक्ति घाइते भएको जनाइएको छ। यस्तै प्रहरीले काठमाडौँको तीनकुनेबाट केही प्रदर्शनकारीहरूलाई पक्राउ गरेको छ। प्रहरीको ब्यारिकेड तोडेर बानेश्वरतर्फ प्रवेश गर्न खोजेपछि उनीहरूलाई नियन्त्रणमा लिइएको प्रहरीले जनाएको छ। प्रहरीले पूर्व राजाका समर्थकहरूलाई बानेश्वरतिर जानबाट रोक्न अश्रु ग्यास र लाठी प्रहार गरेको छ। बानेश्वर प्रवेश गर्न खोज्ने 4 जनालाई पक्राउ गरिएको हो। राजावादीहरूको कार्यक्रम बिथोलिएको छ। अश्रु ग्यास प्रहार भएपछि सहभागीहरू भागाभाग भएको छ। सभाका लागि विभिन्न ठाउँबाट मानिसहरू प्रदर्शनमा आइरहेका थिए। प्रहरीले बानेश्वरतर्फ जाने सडक बन्द गराएको थियो। त्यहाँको प्रहरी घेरा तोड्न खोजेपछि प्रहरीले बल प्रयोग गर्नु परेको जनाएको छ। सभाका लागि विभिन्न ठाउँबाट राजाका समर्थकहरू भेला हुन तीनकुने आउने क्रम जारी रहेको थियो। उनीहरूको सभा सुरु नहुँदै तनावग्रस्त अवस्था सिर्जना भयो। कार्यक्रम बिथोलिएपछि नेताहरू कार्यक्रम स्थलबाट भागेका छन्। प्रहरीले बल प्रयोग गरेपछि उनीहरूले प्रधानमन्त्री विरुद्ध नाराबाजी समेत गरेका छन्। मेडिकल व्यवसायी दुर्गा प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान र नवराज सुवेदी नेतृत्वको राज संस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिलाई स्थानीय प्रशासनले तीनकुनेमा प्रदर्शन गर्न अनुमति दिएको छ। तर प्रदर्शनकारीहरू त्यहाँबाट बानेश्वरतर्फ जान खोजेपछि तनाव उत्पन्न भएको हो। गणतन्त्रका पक्षधर समूहले प्रदर्शनी मार्गमा प्रदर्शन गरिरहेका छन्। अहिले काठमाडौँ तनावग्रस्त बनेको छ। हजारौं मानिसहरू सडकमा ओर्लिएका छन्।